अनि येशूले भन्नुभयो, साँच्चै म त्यही हुँ। यो कुरा तिमीलाई माथिबाट दिएको हो, म त्यही नै हो। मान्छेको लागि, मान्छेको पाप गर्न, मान्छेको साटोमा मर्न आएको व्यक्ति मै हो। मान्छेको पाप अरू कसैले उसको धन सम्पत्ति, जग्गा जमिन, दान पुण्य, धर्म कर्म, माछा मासु छोड्नु, कुनै कुराले पनि परमेश्वरको मनलाई यसको पाप क्षमा भयो भनेर चित्त बुझाउन सक्दैन परमेश्वरले। तर एउटा कुराले मात्र चित्त बुझाउँछ, त्यो चाहिँ हो यीशुको क्रुसको मृत्यु। जब एउटा पापीले भन्छ कि येशू तपाईँ परमेश्वर भएर पनि मेरो निम्ति मर्नुभयो, मलाई क्षमा गर्नुहोस् भनेर जब एउटा पापीले भन्छ नि, क्रुसमा येशूको मृत्युको कारण त्यसलाई बनाउने परमेश्वरले त्यसलाई पुरै क्षमा गरिदिनुहुन्छ र त्यसलाई अँगालो हाल्नुहुन्छ। विमला पनि 2057 साल वैशाखको महिनामा जब प्रभुलाई विश्वास गर्नुभयो, हामी भन्न सक्छौँ, हामी कसैले पनि पास्टर अगुवाहरूले पाप क्षमा गर्न सक्दैन। हामीले वचनमा जे लेखेको छ त्यो सिकाउन सक्छौँ, बरु हामीले गल्ती गर्न सक्छौँ, तर उद्धार र मुक्तिको विषयमा परमेश्वरको वचनले सिधै भन्छ, तपाईँलाई बनाउने परमेश्वरले तपाईँलाई माया गर्नुभएको हुनाले तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने तपाईँको पाप पूर्ण रूपमा क्षमा गरिन्छ। त्यसको निम्ति तपाईँले कुनै कुरा पनि दिनु पर्दैन, किनभने तपाईँलाई बनाउने वालाले तपाईँलाई क्षमा गर्नको लागि आफै मर्नुभएको छ। जसले तपाईँलाई माया गरेर जीवन दिनुभयो उहाँले कहिले पनि तपाईँलाई त्याग्नुहुन्न। त्यसकारण विमलाले र म नै पनि 2057 सालमा मैले यहाँ हेर्दै थिएँ अघि, वैशाखको 20 गते विश्वास गरेको केही समयमा नै मलाई लाग्छ उहाँको मृत्यु भएको रहेछ। त्यो रेकर्ड अनुसार मैले यहाँ लेखेको रहेछु। त्यसो भएर उहाँको परिवार पनि हिजो मात्रै हामी सङ्गति पछाडि हामी आएका थियौँ। त्योभन्दा अघिल्लो पटक पनि म आएको थिएँ, उहाँसँग बसेर उहाँले मलाई हेर्न चाहनुभएको थियो। मेरो आवाज सुन्ने बित्तिकै उहाँ उठ्नुभयो र अलिअलि जिब्रो गरेर कुराकानी पनि गर्नुभयो। त्योभन्दा अगाडि हिजो आउने बेलामा सबैजना थिए दिदीबहिनीहरू, मैले केही भनिनँ, उहाँलाई हेरेँ अनि मैले प्रार्थना गरेँ, परमेश्वर तपाईँले आफ्नो छोरीलाई शान्ति दिनुहोस्। मैले परमेश्वरलाई भने, मान्छेको शरीर बुढो भयो, उसको आत्मा छैन, के मान्छे छटपटी राख्ने हो त पिता? तपाईँ हो नि जीवन र मृत्युको साँचा भएको, त्यसको हिसाब राख्ने व्यक्ति तपाईँ हो, तपाईँले शान्ति दिनुहोस्। त्यस पछाडि मलाई लाग्छ हामी 20 मिनट पनि भएको थिएन हामी यहाँबाट जाँदाखेरिमा। शिवबहादुर भाइलाई मैले भने, शिवबहादुर भाइ अचानक केही भयो भने कहाँ राख्ने? तपाईँ चिन्ता नगर्नु होला, परमेश्वर हुनुहुन्छ, निराश नहुनुहोस्। अनि जब हामी शङ्खरिया मात्रै गीताको घर पुग्ने बेला भएको थियो, फोन आइपुग्यो कि शिवकुमारको आमा बिमला चाहिँ प्रभुमा सुत्नुभयो। उहाँले काम सिद्धाउनु भयो। मृत्यु पछाडि तपाईँ यहाँ ढ्वाङ नगर्नुहोला, विश्वासीहरू कोट पोइन्ट लगाएर दुनियाँभरको गरेर लाने काम नगर्नुहोला। यसले त हामीलाई स्वार्थी बनाउँछ। हामी नाङ्गो आएको हामी नाङ्गै जान्छौँ। हाम्रो गर्भधारण तपाईँलाई थाहा छ, तोरीको दानाभन्दा सानो थियो। कहिले विचार गर्नुपर्छ आफ्नो जिन्दगीको विषयमा? हामी आमाको गर्भमा बसेको दिन तोरीको दानाभन्दा पनि सानो थियौँ हामीहरू। हाम्रो अनुहार हामीलाई बनाउने परमेश्वरलाई मात्रै थाहा छ कस्तो थियो भनेर। 9 महिना पछाडि हामी यो पृथ्वीमा आमाको गर्भबाट बाहिर आयौँ, नाङ्गै आयौँ। पछि एउटा समय आयो हामी लुगा लगायौँ। एउटा समय आउँछ न चिसो न तातो न उज्यालो न अँध्यारो, कुनै कुराको अर्थ रहँदैन। त्यस पछाडि त ऊ नाङ्गै आएको ऊ नाङ्गै जान्छ। जुन धुलोबाट आएको हो त्यो दाल भात रोटी सबै जमिनबाट निस्केको कुराहरू खाएर बनेको, मोटाएको, पातलो भएको, रोगी हुँदा पातलो भएको, सन्चो हुँदा मोटाएको बलियो भएको सबै शरीर त्यो फिर्ता हुन्छ, माटोमा फिर्ता। त्यसकारण फिर्तै हुन नपरोस् भन्ने खालको हामीले स्वभाव र मनसाय देखाउने होइन। हालेलुया।